आजको यो भिडियोमा चाहिँ हामी अन्तर्वार्ता दिँदै गर्दा गरिने गल्तीहरू र ती गल्तीहरू कसरी कम गर्न सकिन्छ त्यसको बारेमा कुरा गर्नेछौँ। अन्तर्वार्ता दिँदै गर्दा हामीले विभिन्न गल्ती गरेका हुन सक्छौँ, जसको कारण हामी जबको लागि छनौट हुन सक्दैनौँ। हामीसँग पर्याप्त ज्ञान हुँदाहुँदै पनि हामीले गर्ने विभिन्न गल्तीहरूले हामीलाई अगाडि बढ्नबाट रोकिरहेको हुन्छ। आउनुहोस्, आजको भिडियोमा अन्तर्वार्ता दिँदै गर्दा हामीले गर्न सक्ने गल्तीहरू र ती गल्तीहरूलाई कसरी कम गर्न सकिन्छ त्यसको बारेमा कुरा गरौँ। तयारीको अभाव। हरेक कम्पनीमा अन्तर्वार्ता दिन जानु अघि आवश्यक तयारी गरेर जानुपर्छ। अन्तर्वार्ता दिन जानु अघि विभिन्न कुरामा तयारी गर्नुपर्छ, जस्तो कि कम्पनीको विवरण थाहा पाउनुपर्छ। तपाई अन्तर्वार्ता दिन जाने कम्पनीको नाम के हो, त्यो कम्पनी तथा संस्थाको स्थापना कहिले भएको हो, त्यो कम्पनी तथा संस्थाको स्थापना कसले गरेको हो, त्यो कम्पनी तथा संस्थाले के काम गर्छ, त्यसले कुन वस्तु तथा सेवा उत्पादन गर्छ, त्यस कम्पनीको उच्च पदमा को को व्यक्ति रहेका छन् आदिको बारेमा विवरण लिनुपर्छ। त्यस्तै तपाई उक्त कम्पनीमा कुन पोस्ट वा कामको लागि अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ, त्यो पोस्टमा रहेर तपाईले के कस्तो काम गर्नुपर्छ, उक्त कुराहरूको जानकारी पनि तपाईसँग हुनुपर्छ। समयमा नपुग्नु। अन्तर्वार्ता दिन जाँदा धेरै मानिसहरूले गर्ने गल्ती हो समयमा नपुग्नु। समयमा नपुग्दा पनि तपाईको व्यक्तित्वमा प्रभाव पारेको हुन्छ। त्यसैले तपाई अन्तर्वार्ता दिन जाने ठाउँमा समयमा नै पुग्नुपर्छ। त्यसको लागि तपाई छिट्टै घरबाट निस्किनुपर्छ। बाटोमा ट्राफिकको कारण ढिलो हुने भए पनि त्यसको तपाई अन्तर्वार्ता दिन जाँदै गरेको ठाउँमा पहिल्यै खबर गर्नुपर्छ। असुहाउँदो पोसाक। त्यस्तै अन्तर्वार्ता दिन जाँदा सही पोसाक नलगाउनु पनि अन्तर्वार्ता दिन जाने व्यक्तिले गर्ने गल्तीहरूमध्ये एक मुख्य गल्ती हो। यो गल्तीबाट छुटकारा पाउनको लागि तपाईले अन्तर्वार्ता दिन जाँदा कस्तो पोसाक लगाउने भन्ने कुराको पहिला नै निर्धारण गर्नुपर्छ। सामान्यतया अन्तर्वार्ता दिन जाँदा फर्मल सर्ट, प्यान्ट र सुज लगाउँदा राम्रो हुन्छ। जिन्सको प्यान्ट लगाएर अन्तर्वार्ता दिन जानु हुँदैन। केटीहरूको सवालमा कुर्ता सुरुवाल वा सर्ट प्यान्ट लगाउँदा राम्रो हुन्छ। प्रश्न गर्न डराउनु। जब अन्तर्वार्ता सकिन्छ, अन्तर्वार्ता लिने व्यक्तिसँग एउटा प्रश्न हुन्छ र त्यो प्रश्न हो, तपाईसँग कुनै प्रश्न छ? हो, त्यसको एन्सर पनि तपाईले दिनुपर्छ। कुनै पनि प्रश्न छैन भनेर भन्नु उपयुक्त हुँदैन। त्यसो भन्नु तपाई उक्त जबप्रति गम्भीर हुनुहुन्न भन्ने दर्शाउँछ। त्यसैले अन्तर्वार्ता लिने व्यक्तिले तपाईसँग कुनै प्रश्न छ भनेर सोद्धा तपाईले कम्पनीको बारेमा वा तपाईको जबको पोस्टको बारेमा वा आफूले त्यहाँ गर्ने कामको बारेमा कम्तीमा पनि कुनै एउटा प्रश्न सोद्धा राम्रो हुन्छ। धेरै बोल्नु वा थोरै बोल्नु। अन्तर्वार्ता लिने व्यक्तिले प्रश्न गर्दा धेरै ठुलो या सानो उत्तर दिनु पनि अन्तर्वार्ता दिने व्यक्तिले गर्ने गल्ती मध्येको एक हो। त्यसैले जब तपाई कुनै प्रश्नको जवाफ दिनुहुन्छ, चाहिने कुराहरू मात्र बोल्नुहोस् र धेरै कम पनि नबोल्नुहोस्। कुनै प्रश्नको जवाफ दिँदै गर्दा के प्रश्न सोधेको हो, पहिला राम्रोसँग प्रश्न बुझ्नुपर्छ अनि मात्र उत्तर दिनुपर्छ। शारीरिक हावभाव। अन्तर्वार्ता दिँदै गर्दा तपाईको शारीरिक हावभावले पनि अन्तर्वार्तालाई प्रभाव पार्छ। कतिपय अन्तर्वार्ता दिने व्यक्तिहरूको शारीरिक हावभावले अन्तर्वार्तालाई बिगार्ने गर्छ। त्यसो भए अन्तर्वार्ता दिँदा कस्तो खालको शारीरिक हावभाव आवश्यक छ त? अन्तर्वार्ता दिँदा आई कन्ट्याक्ट गरेर बोल्नुपर्छ, शरीर र हात हल्लाइरहनु हुँदैन, उत्तर दिँदा कन्फिडेन्ट भएर उत्तर दिनुपर्छ। इमान्दारिता। अन्तर्वार्ता दिँदै गर्दा इमान्दारिताको पनि आवश्यकता पर्छ। कुनै प्रश्न सोद्धा सही र सत्य उत्तर दिनुपर्छ। आफ्नो कामको अनुभव, शैक्षिक योग्यता आदिको बारेमा सोद्धा सत्य कुरा मात्र बताउनुपर्छ। यदि कुनै प्रश्नको उत्तर आउँदैन भने यो मेरो कमजोरी हो, यसको उत्तर मैले भन्न सकिनँ भन्नुपर्छ। नजानी नजानी भन्नु हुँदैन। यति कुरामा ध्यान दिन सक्नुभयो भने तपाईको अन्तर्वार्ता एकदमै राम्रो हुन्छ। भिडियो मन परेमा लाइक गर्नुहोला। भविष्यमा पनि यस्तै यस्तै भिडियो चाहनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।